सुशिला कार्कीलाई धन्यवाद दिन चाहन्छु। उहाँले निर्वाचन त स्वतन्त्र निष्पक्ष गराउनु भयो, सत्ता हस्तान्तरण पनि गराउनु भयो, तर जाँदा जाँदै उहाँले जुन नियुक्ति गर्नुभयो राजनीति नियुक्ति आदर्श श्रेष्ठलाई, त्यसमा भने मेरो विमति छ। उहाँ एउटा निर्भीक महिला, यो देशको सबैले आशा विश्वास र भरोसा गरेको मान्छे, उहाँको नेतृत्वमा निर्वाचन भयो बिना रक्तपात, राम्रो काम गर्नुभयो। म उहाँको प्रशंसक हुँ। उहाँले यति प्रशंसा बटुल्नु भएको थियो, हिजोको निर्णयबाट उहाँलाई धक्का लागेको छ, उहाँको व्यक्तित्वमाथि प्रश्न उठेको छ। त्यसैले म प्रधानमन्त्री सुशिला कार्कीलाई भन्न चाहन्छु, यो निर्णय सच्याउनुहोस्, यो निर्णय सच्याउनुहोस्। आदर्श श्रेष्ठलाई तपाईँले राजनीति नियुक्ति गर्नै पर्थेन, तपाईँले सहयोग गर्दा पनि उहाँ राम्रो मान्छे हो। त्यसैले प्रधानमन्त्रीले जाँदा जाँदै गर्नुभएको हिजोको राजनीति नियुक्ति अहिले विवादमा परेको छ, चौतर्फी यसको आलोचना भएको छ। त्यो निर्णय फिर्ता गर्न म सम्माननीय प्रधानमन्त्री सुशिला कार्कीलाई आग्रह गर्न चाहन्छु। तपाईँले सङ्कटको बेलामा देशको नेतृत्व गर्नुभयो, सङ्कट समाधान पनि गर्नुभयो, चुनाव पनि गराउनु भयो, तर तपाईँले लोभ नगरेको भए हुन्थ्यो। त्यसमा तपाईँ कहाँबाट कसरी चुक्नुभयो? मेरो सम्माननीय प्रधानमन्त्रीलाई आग्रह छ, अनुरोध छ, अझै पनि निर्णय सच्याउनुहोस्। र म गृहमन्त्री ओमप्रकाश अर्याललाई भन्न चाहन्छु, उहाँले मलाई भन्नुभएको थियो यसपटक चुनावमा कुनै विवाद हुँदैन, द्वन्द्व हुँदैन, निष्पक्ष धाँधली निर्वाचन सम्पन्न गर्छु भन्नुभएको थियो, गराउनु भयो बिना द्वन्द्व विवाद, काहीँ पनि कुनै पनि घटना घटेन, काहीँ पनि चुनाव दोहोरिएन यसपटक, पहिलोपटक नेपालको इतिहासमा। तर तपाईँ जस्तो नेताले, तपाईँ जस्तो सफल गृहमन्त्रीले राष्ट्रिय सभामा जाने निर्णय गर्नुभयो, त्यो गलत गर्नुभयो। तपाईँले मलाई भन्नुभएको थियो जनकपुरमा म चुनाव गराइसकेपछि ऋषिजी फेरि वकालतमा फर्कन्छु भनेर भन्नुभएको थियो, तर तपाईँ त राष्ट्रिय सभामा पुग्नुभयो। ओमप्रकाश अर्यालजी, म तपाईँको प्रशंसक थिएँ, मैले तपाईँको प्रशंसा पनि गरेको थिएँ, राम्रो गृहमन्त्री भनेर। तपाईँ राष्ट्रिय सभामा फेरि जाने निर्णय गर्नुभयो। गृहमन्त्रीको रूपमा तपाईँले चुनाव त गराउनु भयो, राम्रोसँग गराउनु भयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु, तर तपाईँ फेरि राष्ट्रिय सभामा तपाईँले एउटा सांसद पदको लोभ नगरेको भए हुन्थ्यो, त्यसमा तपाईँ पनि चुक्नु भएको छ। तर त्यो तपाईँकै निर्णय हो, अब तपाईँ के गर्नुहुन्छ आफै पुनर्विचार गर्नुहोस्। तर तपाईँ जस्तो काबिल मान्छेले पदको लोभ नगरेको भए हुन्थ्यो भन्ने मेरो भनाइ हो। र दोस्रो कुरा, म यहाँ दलका नेताहरू हुनुहुन्छ, मिन्जीले बोल्न बाँकी छ, म लामो कुरा गर्न चाहन्न, यो चुनावको समीक्षा पनि गर्न चाहन्न। म आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले क्लिन चिट पाउँदै हुनुहुन्छ सर्वोच्च अदालतबाट, मैले सूचना पाएको छु। उहाँलाई अदालतले आज अब सांसद भएर संसदमा जानको लागि ढोका खोलिदिँदैछ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा निर्णय गरिसकेको छ, भावी प्रधानमन्त्री भनेर बालेन शाह। म रौतहट 4बाटै उम्मेदवारी दिएर मैदानमा आएको मान्छे, बालेन शाहको बारेमा मधेसमा के क्रेज छ म त्यतिर जान चाहन्न, तर बालेन शाह प्रधानमन्त्री बन्ने निश्चित छ। आजको दिनमा बालेन शाहको विकल्प कसैले खोज्नु हुँदैन। म दलहरूलाई पनि भन्न चाहन्छु, दलहरूले पनि खुलेर प्रशंसा गरे हुन्छ। अहिले दलहरूले बालेन शाहको खुलेर प्रशंसा किन गर्ने भने जनमत उहाँको हातमा छ, उहाँले जनमत प्राप्त गर्नुभएको छ। बीपी कोइराला पछि यदि यति धेरै जनमत कसैले प्राप्त गरेको थियो भने त्यो बालेन शाहले हो। 2015 सालमा बीपी कोइराला जसरी जनताले समर्थन गरेका थिए, त्यसपछि दोस्रो व्यक्ति भनेको यही निर्वाचनमा बालेन शाहले प्राप्त गर्नुभएको छ। जनमतको कुरा गर्ने हो भने हाम्रो देशमा दुई तिहाई मतको सरकार बन्यो, बहुमतको सरकार बन्यो, धेरै सरकार बन्यो, कुनै पनि सरकारले 5 वर्ष काम गर्न पाएन। 7 साल यता अब बालेन शाहले 5 वर्ष काम गर्न पाउनुपर्छ। 5 वर्ष यो देशलाई रूपान्तरण गर्न, भ्रष्टाचार अन्त्य गर्न, सुशासन कायम गर्न। त्यसैले म दलको नेताहरूलाई भन्न चाहन्छु, तपाईँले आज शेरबहादुर तामाङले भन्नुभयो 46 साल यता जसको जति सम्पत्ति छ ओडाबाटै छानबिन गरौँ भन्छु म त, ओडा सदस्यबाटै छानबिन गरौँ र सिंहदरबारमा बस्ने प्रधानमन्त्रीसम्मको छानबिन गरौँ, ओडा सदस्यदेखि सिंहदरबारमा कुर्सीमा बस्ने प्रधानमन्त्रीसम्मको सम्पत्ति छानबिन गरौँ र त्यो सम्पत्ति राष्ट्रियकरण गरौँ। अब बन्ने सरकारले हिम्मत गर्नै पर्छ, ऐन कानुन र संविधान सम्मत निर्णय गर्नुपर्छ।
म त मधेसको एजेन्डा बोकेर गएको मान्छे र मैले मधेसको भूमिबाटै घोषणा गरेको थिएँ भावी प्रधानमन्त्री मधेसबाटै हुनुपर्छ भनेर। बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, मैले भनेकै हो। तपाईँ 6 महिना अगाडिको मेरो भिडियो हेर्नुहोस्, 6 महिना अगाडिको भिडियो हेर्नुहोस्, मधेसबाटै प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्छे म। किनभने देशको रूपान्तरणको लागि, विकासको लागि मधेसमा विभेद छ, अन्याय छ, अत्याचार छ। यहाँ हाम्रो चन्दनजीले बोलिसक्नु भएको छ, यति पीडा छ नि। म रौतहट 4 को कथा तपाईँलाई बताउने हो भने 1 घन्टा लाग्छ, 2 घन्टा लाग्छ। मान्छेले खाना पाएको छैन, बस्न पाएको छैनन्, सुकुम्बासी समस्या डर लाग्दो छ, भोकमरी छ, अन्याय छ, अत्याचार छ, शिक्षा छैन, स्वास्थ्य छैन, उपचार गर्ने ठाउँ छैन। मैले 52 जनाको उपचार गर्ने चुनावमा, बिरामीहरूको मात्रै, अस्पतालै छैन सुविधा सम्पन्न। थाइरोइडको बिरामीले त्यहाँ जाँच्नको लागि अस्पताल छैन, त्यो टेक्नोलोजी छैन, काठमाडौँ आउनुपर्छ। यस्तो अवस्था छ रौतहटमा। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अबको सरकारले गर्नुपर्ने काम धेरै छ। पहिला भ्रष्टाचारीलाई जेल, सुशासन, विकास र समृद्धि, युवाहरूलाई रोजगारी र देशमा समग्र विकास र समृद्धिको लागि सबै दल एक हुनुपर्छ। अब देश बनाउनको लागि सबै दल, प्रतिपक्ष र सत्तापक्ष मिल्नुपर्छ। अब दुईटै मतको सरकार भए पनि प्रतिपक्ष र सत्तापक्षले सहकार्य गरेर 5 वर्ष विकास गरौँ, देशमा विकास गरौँ। ऋषि धमला अब पत्रकारको रूपमा होइन, सडकको नेताको रूपमा आउनेछ। सडकबाटै खबरदारी गर्नेछ, सरकारलाई काम गर्नको लागि दबाब दिनेछ। ढुक्क हुनुहोस्, अब सरकारलाई राम्रो काम गर्न दबाब दिउँ। यो सरकारले राम्रो काम गरोस्, जनताको मन जितोस्, विकास गरोस् र युवाहरूलाई रोजगारी दियोस्। आज धेरै युवाहरू बेरोजगार छन्, उनीहरूलाई रोजगारी दिन पर्यो, उद्योग धन्दा सञ्चालन गर्नु पर्यो र विश्वव्यापी रूपमा लगानीकर्ताहरूलाई स्वदेशमा ल्याएर देशलाई सम्पन्न बनाऊ, विकास गरौँ। मेनजी, अब एकपटक हामीले सूक्ष्म रूपमा अध्ययन गरौँ। म भन्न चाहन्छु काङ्ग्रेसको लागि अहिले प्रतिपक्षको रूपमा काङ्ग्रेस छ, त्यतिर म जान चाहन्न, तर म काङ्ग्रेसको लागि पनि यो अवसर हो, किनभने प्रतिपक्ष दलले अब सकारात्मक रूपमा संसदमा के गर्नु पर्यो, खबरदारी गर्नु पर्यो। अब कस्तो क्याबिनेट बन्दैछ, क्याबिनेट जस्तो सुकै बनोस्, राम्रो मान्छे आउनु पर्यो, सक्षम मान्छे आउनु पर्यो, इमान्दार मान्छे आउनु पर्यो, देश बनाउने मान्छे आउनु पर्यो र देशलाई अब आशा विश्वास र भरोसा दिलाएर युवाहरूको चाहना अनुसार काम गर्न सक्ने वातावरण बनाऊ र अहिलेको सञ्चारकर्मीको भूमिका सशक्त, प्रभावकारी र सोसल मिडियाले रूपान्तरण गरेको छ। सोसल मिडियाको प्रभाव छ, तपाईँहरू खबरदारी गरौँ। अब प्रतिपक्ष कमजोर छ, अब तपाईँ हामी सबै मिलेर प्रतिपक्षको भूमिका निर्वाह गरौँ भन्दै यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।
रूपरेखा कस्तो हुने र गत इलेक्सनमा कस्तो के कुराहरू रह्यो भन्ने कुराको बारेमा आज छलफल गर्नको लागि यहाँ आइरहेका छौँ र मञ्चमा आसीन नेतागणहरू र समग्र धेरै हाम्रो चाहिँ यहाँ भएको छलफललाई विभिन्न छापा मार्फत, विभिन्न आफ्ना टेलिभिजन मार्फत चाहिँ सञ्चारकर्मीको रूपमा आउनुभएका साथीहरू, सर्वप्रथम सबै साथीहरूलाई म परिचयबाट सुरु गर्नुपर्छ। म राजबहादुर गिरी, म बाजुराबाट हो। म हाल राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय निर्वाचन रणनीतिक योजना संयन्त्रको सदस्य हो। म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण साथीहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। पक्का पनि यो चुनाव हुन्छ कि हुँदैन, के हुन्छ कसो हुन्छ भनेर धेरै चिन्तित हुनुहुन्थ्यो। धेरैले मनगणन्ती आफ्ना आफ्ना विचारहरू राखिराख्नु भएको थियो। जेनजीको आन्दोलन पश्चात त्यसलाई मध्यनजर गरेर आज हामी निर्वाचनलाई सम्पन्न गरेर यो अवस्थामा आइपुगेका छौँ र निर्वाचन सम्पन्न हुँदाखेरि अघि पछिको भन्दा यो पटकको निर्वाचन धाँधली रहित बन्नु पर्यो। स्वच्छ र स्वस्थ प्रतिस्पर्धाका साथ कुनै पनि पार्टीले यो र ऊ भनेर कुनै खालका चाहिँ समस्या नदेखाई हामीले निर्वाचन सम्पन्न गरेका छौँ। त्यसको लागि पनि हामीले प्रधानमन्त्रीज्यूलाई एकदमै धन्यवाद दिइरहेका छौँ र समग्रबाट पनि समग्र ठाउँबाट उहाँले धन्यवाद पाइराख्नु भएको छ।
र मैले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यहाँहरूलाई केही कुराहरू राख्नु पर्दाखेरि नेपाली जनताहरू राणा शासनलाई खेपे रैतीको रूपमा, त्यसपछि गएर पञ्चायतलाई हामीले अनुभव गऱ्यौँ, त्यसपछि बहुदल आयो, बहुदल पश्चात हामी नागरिकको रूपमा, प्रजाको रूपमा, जनताको रूपमा आउँदै आज नागरिकको रूपमा र लोकतन्त्र र गणतन्त्रको रूपमा अहिले स्थापित भइरहँदाखेरि तर नेपालमा जुन जनताहरू, जुन नागरिक समाज जसको चाहिँ स्तरमा रूपान्तरण हुनुपर्ने थियो, जसमा परिवर्तन आउनुपर्ने थियो, उनीहरूको जीवनमा जुन समृद्धि आउनुपर्ने थियो त्यो नआएकै कारणले नेपाली जनताहरूले एउटा ठुलो आक्रोश, आक्रान्त र विक्रान्त भएर उहाँहरूले आन्दोलन गर्नुभयो, जुन आन्दोलनले आज एउटा ठुलै प्याराडाइम सिफ्ट भन्नुपर्छ, डेभलपमेन्टको चाहिँ डिस्कोर्स चेन्ज भएको छ आज। र राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै नेपाली जनताले विश्वास गरेर 125 सिट प्रत्यक्षमा र 57 सिट हामीले समानुपातिकमा हासिल गरेका छौँ। झन्डै 50 लाख 51 लाख हामीले चाहिँ भोट ल्याएका छौँ, तपाईँहरूलाई थाहा छ। र अब राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै दुई तिहाईको नजिकै पुगिरहँदा हामी हिजोको दिनमा यो देशको विकासको लागि, यो देशको समृद्धिको लागि अगाडि बढ्नुपर्छ भनेर प्रतिपक्षमा रहेर हामीले भूमिका खेलिरहेका थियौँ भने अहिले यो जिम्मा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिम्मा दिइरहेको अवस्था छ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सम्पूर्ण नेताहरूलाई आज हामी गम्भीर भइरहेका छौँ। यो राज्यको रूपान्तरणको लागि, साँच्चीकै समृद्धिको लागि कसरी खाका कोर्ने, कहाँबाट सुरु गर्ने, विश्व सामु नेपाललाई कसरी चिनाउने, यो पक्षमा हामी अगाडि बढिरहेका छौँ र यसको चाहिँ योजना अगाडि बढ्दैछ। नेताहरू भर्खरै हामी समानुपातिकको चाहिँ लिस्ट भर्खरै हिजो मात्रै हामीले पेस गऱ्यौँ। अब हामीले संसदीय दलको नेता बनाउनुपर्छ अनि त्यसपछि हामीले प्रधानमन्त्री ल्याउनुपर्छ। आन्तरिक नियम कानुनलाई पनि मिलाउँदै हामी अगाडि बढिरहेको अवस्था र भर्खरै चुनाव सकिरहेको अवस्थामा विभिन्न साथीहरू दौडधुपको कारणले करिब करिब झन्डै 40-45 दिन विभिन्न देशका विभिन्न ठाउँमा दूरदराजमा जानुपर्ने कारणले अहिले अलिकति रिल्याक्सिङ अथवा अलिकति समय लिनुपर्ने पनि बाध्यता भएको छ। त्यसकारणले हाम्रो पार्टीको आन्तरिक छलफल, केन्द्रीय कमिटीको बैठक, केन्द्रीय समितिको बैठक बस्दैछ र हामीले चाहिँ भावी प्रधानमन्त्री छिटै ढिला नगरिकन कुनै दुविधा बिना हामी चाहिँ छिट्टै प्रधानमन्त्री पाउनेवाला छौँ। बालेन शाह प्रधानमन्त्री हुँदै हुनुहुनेछ। जुन हाम्रो पार्टीले पूर्व घोषणा गरेकै नियम अनुसार र घोषणा गरेकै कुरा अनुसार हामी चाहिँ अगाडि बढिरहेका छौँ। अब भन्नुपर्दाखेरि सबैभन्दा ठुलो कुरा यो देशमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको विचारभन्दा पनि मेरो व्यक्तिगत विचार पनि राख्नु पर्दाखेरि यो देशमा सबै प्रधानमन्त्रीहरू सफल हुनको लागि नै, यो देशलाई समुन्नत बनाउनको लागि नै सायद सबै प्रधानमन्त्रीको सिटमा आउनुभएको थियो होला। तर आज किन फेलर भएर अथवा चाहिँ सफल नभएर बाहिर पर्नुभयो, त्यो कुरा चाहिँ हामीले केलाउनु पर्ने, को असफल भयो, किन असफल भयो, कसरी असफल भयो भन्ने कुरा जब केलाउन सकेनौँ तबसम्म हामी सफलताको बाटोमा सकारात्मक वेमा अगाडि बढ्न सक्दैनौँ भन्ने मलाई लागेको छ। त्यसैले हामी डेभलपमेन्टको एउटा फर्मुला, विकासको फर्मुला, डेभलपमेन्टको चाहिँ नि फर्मुलामा चाहिँ हामी कतै चुकेका छौँ कि डेभलपमेन्टको फर्मुला हाम्रो मिलेको छैन कि कसैले बनाइदिएको फर्मुला छ कि, त्यसकारणले सर्वप्रथम हामीले विकासको डेभलपमेन्टको फर्मुला हामीले चेन्ज गर्न सक्दैनौँ तबसम्म यो देशलाई समृद्ध बनाउन सक्दैनौँ भन्ने कुरा म व्यक्तिगत डेभलपमेन्टको स्टुडेन्टको हिसाबले म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारणले अनि के हो त डेभलपमेन्टको चाहिँ साँच्चीकै यो देशको समृद्धिको लागि अगाडि बढ्नु पर्यो भने कसरी कुन फर्मुला लागू गर्नुपर्छ, कुन फर्मुलाले हामी हाम्रो देश सक्षम र योग्य हुन सक्छ, अगाडि बढ्न सक्छ, साँच्चीकै नेपाललाई हामी विश्व सामु चिनाउन सक्छौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ, जान्न जरुरी छ। यदि फर्मुला नै फेल छ भने त्यहाँ आउने पात्रले केही पनि गर्न सक्दैन, केही पनि हुन सक्दैन। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जब नेपाली जनताहरूले सार्वभौम नेपाली जनताहरूले जब भोट दिएर जिताइसकेपछि 2/3 झन्डै पुगिसकेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो भन्ने कुरा, यस्ता कुराहरू चाहिँ उसलाई भन्ने छुट छैन। त्यसकारणले पार्टीको नेतृत्व जिम्मेवारीको हिसाबले म के भन्न चाहन्छु भने हामीले यो देशलाई साँच्चीकै रूपान्तरणमा गर्छौँ, रूपान्तरणमा कुनै पनि दुविधा बिना रूपान्तरण गर्छौँ भन्ने कुरामा हामी स्पष्ट छौँ, स्पष्ट छौँ।
तपाईँहरूको पहिलो प्राथमिकता के हुन्छ? 100 दिनभित्र के गर्नुहुन्छ यस विषयमा जाउँ न।
तपाईँहरूलाई स्पष्ट थाहा छ, हामीले हाम्रो बाचापत्र मार्फत तपाईँहरूलाई के गर्ने, 100 दिनमा के गर्ने र लङ टर्म सर्ट टर्म के गर्ने, कस्ता किसिमका योजना ल्याउने भनेर सायद सबै साथीहरूले चाहिँ पाउनु भएको नै छ। अब त्यही क्रममा अब यो अवस्थामा अहिले हामीले 100 दिनभित्रमा नम्बर 1 मा त हामीले सरकार नै पाउनुपर्छ, नयाँ सरकार पाउनुहुन्छ, त्यसमा कुनै दुविधा बिना सरकार आउँछ। आउन बित्तिकै सरकारले आफ्नो एउटा चाहिँ डेभलपमेन्टको एउटा स्ट्राटेजी बनाउँछ। त्यो बनाएको आधारमा 100 दिनमा हामीले के गर्ने, त्यसपछि फ्युचर प्लान, अलिकति लङ टर्म प्लान हामीले के के काम गर्ने, के के कसरी अगाडि बढ्ने भन्ने कुरा स्पष्ट राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको छ। आज मात्रै तपाईँहरूले हामीले घोषणा गरेका छौँ, भर्खरै नवनिर्वाचित सांसदहरूलाई 2 दिनको ओरिएन्टेसन, डेभलपमेन्टको बारेमा सबैलाई जानकारी हुन्छ भन्ने छैन, त्यसको बारेमा डेभलपमेन्ट ओरिएन्टेसनको लागि पार्टीको चाहिँ नीति नियम विधानको बारेमा अवेरनेस गराउन लागि ओरिएन्टेसन हामीले कार्यक्रम राखेका छौँ। र सरकार आउनु बित्तिकै यो देशमा विकासको लागि सबैभन्दा पहिलो नम्बरमा के हो भन्दा हाम्रो विकासको चाहिँ एप्रोच के ल्याउने, विकासको मोडालिटी के हुने, विकास कसरी हुन्छ भन्ने कुरामा हामी जहिले पनि सगरमाथा छ, हामीसँग चाहिँ यति जङ्गल छ, यति खोला नाला छन् र हिमाल छन् भनेर मात्रै हामी जहिले पनि के गर्ने गर्छौँ भन्दा प्रकृतिले निःशुल्क दिएका उपहारको बारेमा उपेक्षा गरेर कुरा गरिराखेका हुन्छौँ र हामी जहिले पनि त्यसकै बारेमा हामीले के गरेर मान्यता दिइराखेका हुन्छौँ। त्योभन्दा पनि अब म एउटा डेभलपमेन्टको स्टुडेन्टको हिसाबले म एसेट बेस्ड कम्युनिटी डेभलपमेन्टको स्टुडेन्ट हो। समुदायमा नेपालमा भएको स्रोतको आधारमा विकास गर्नुपर्छ भन्ने लागू पद्धति अगाडि बढाउनुपर्छ भन्ने म चाहिँ यसको एडभोकेसी गर्दैछु। त्यसमा हाम्रो पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा कुन स्ट्राटेजी लिएर, कुन चाहिँ एप्रोच लिएर डेभलपमेन्टको कुन मोडल अगाडि बढाउने भन्ने कुरामा छलफल हुँदैछ। सायद त्यो छलफलका साथ हाम्रो सरकार आउँदैछ।
तपाईँ आफै निर्वाचनको परिचालन रणनीति के तपाईँको समथिङको सदस्य हुनुहुन्छ, त्यतिखेर तपाईँहरूले एजेन्डा तयार गर्नुभएको छ, ती एजेन्डा कहिलेसम्म चाहिँ नि लागू गरिसक्नुहुन्छ भन्ने के त्यो त्यस विषयमा बताउनुहोस् न। तपाईँ 100 दिनभित्र प्रधानमन्त्री बनेको 100 दिनभित्र के के काम हुन्छ, 1 वर्षभित्र के हुन्छ, 5 वर्षभित्र यो देश कस्तो हुन्छ, अनि यो देशका भ्रष्टहरूलाई कसरी तपाईँको पाता कसेर ल्याउनुहुन्छ, उनीहरूको सम्पत्ति कसरी जफत गर्नुहुन्छ, तपाईँको त्यो जफत गर्ने रणनीति के हो, अनि उनीहरूलाई जेलमा राख्ने कहाँ जेल कहाँ बनाउनुहुन्छ, कत्रा जेल बनाउनुहुन्छ?
त अघि तपाईँले मैले त्यही भन्दैछु। ओके ओके तपाईँलाई मैले ओके सुन्नु न है, यो सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवारी, एउटा चाहिँ नेताको हिसाबले म के भन्न चाहन्छु भने यो संसार सबै गर्ने कुरा म एउटा व्यक्तिको जिम्मेवारी होइन। सायद हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउँदैछ, प्रधानमन्त्री आउनुहुन्छ, बालेन शाहले भन्नुहुन्छ, तपाईँलाई थाहा छ त्यो, यो उहाँले गर्ने कुरा मैले भन्न मिल्दैन। तर हो के भन्दा हामी भ्रष्टाचारको चाहिँ केसलाई हामी लिन्छौँ। 2046 सालदेखि भएका जुन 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 भ्रष्टाचारका केसहरू बसिरहेका छन्, थातिरहेका छन् विभिन्न ठाउँमा, तिनका फाइल हामी खोल्छौँ। 2/3 हुन बित्तिकै हामीले संविधानलाई संशोधन गर्छौँ। संविधान संशोधन नभएसम्म यो देशमा केही हुनेवाला छैन। हामीलाई 2028 सालका र 2049 सालका चाहिँ हाम्रो संविधानका विभिन्न बाधा अडचनहरूले हामीलाई विकासमा अगाडि बढ्न नदिएको अवस्था हामीलाई छ। त्यस कारणले म यहाँहरूलाई के भन्न चाहन्छु भन्दा अहिले 90-100 दिनमा हामीले गर्ने काममा सबैभन्दा पहिला त सरकार आउँछ। सरकार आइसकेपछि उसले एउटा योजना बनाउँछ। योजना बनाउँदाखेरि 100 दिनमा हामीले के के गर्छौँ भन्ने बाचापत्रमा भएका कुराहरूलाई प्रायोरिटिजमा राखेर 1 1 2 3 4 5 10वटा कुराहरूमा अगाडि ल्याउँछ।
त्यसपछि हामीले घोषणापत्रबाट हामीले जुन कुरा तपाईँहरूलाई राखेका छौँ ती कुराहरूलाई 5 वर्षभित्रमा सरकार, दुई तिहाईको सरकारले हामीले चाहिँ संविधान संशोधन गरेर हामीले भनेका गरेका कुराहरू अगाडि बढाउँछौँ। अनि डेभलपमेन्टको मोडालिटी आइसकेपछि, नीतिगत रूपमा हामी चाहिँ क्ल्यारिटी भइसकेपछि, हामी पोलिटिकल चाहिँ एउटा स्टेबिलिटी भइसकेपछि डेभलपमेन्ट भन्ने कुरा त हुन्छ नै र हामी गर्छौँ भनेर आएका छौँ। पक्का पनि हामीले सजिलो छैन, यो आजको भोलि नै ठक्क रोटी पल्टा जस्तै डेभलपमेन्ट हुन सम्भव छैन। तर डेभलपमेन्टको लागि सही तरिका लियौँ भने, सही एप्रोच लियौँ भने, सही रणनीति लियौँ भने त्यो गर्नको लागि हामीसँग योग्य र विज्ञ मान्छेहरू छन्, हामीसँग विशेषज्ञहरू छन्, विभिन्न सेक्टरका चाहिँ हाम्रा मान्छेहरू भएको कारणले हामी यो छलफल गरेर एउटा विकासको चाहिँ साँच्चीकै यो देशको लागि परिवर्तन गर्नको लागि कसरी अगाडि बढ्छौँ भन्ने कुरामा हामी अगाडि आउँछौँ। आज प्रधानमन्त्री आउनुभएको छैन, प्रधानमन्त्रीले बोल्ने कुरा, आज चाहिँ मन्त्रीज्यूहरूले बोल्ने कुरा, यो मैले एउटा जिम्मेवारी, म त्यसको लागि जिम्मेदार होइन, त्यसरी भन्न मिल्दैन। पक्का पनि हाम्रो सरकार आउँछ, सरकार आइसकेपछि आफ्नो एजेन्डा, आफ्नो चाहिँ विकासका चाहिँ पूर्वाधारहरू कसरी गर्ने, 100 दिनमा हामी कसरी अगाडि बढ्ने, 5 वर्षमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू हामी स्पष्ट खाकासहित तपाईँहरूसँग हामी अगाडि आउँछौँ।
त्यसो भए बाजुरामा किन हार्नुभयो?
चुनाव
हजुर, बाजुरामा होइन, हामीले नेपालभरि नै जित्ने भनेर लागेका थियौँ।
बाजुरामा किन हार्नुभयो त? त्यो चाहिँ तपाईँ आफ्नो त भन्नु। बाजुरा
बाजुरामा, बाजुरा भनेको दुर्गम क्षेत्र हो, तपाईँलाई थाहा छ। बाजुरा चाहिँ एकदम विकट 77औं स्थानमा छ मेरो जिल्ला बाजुरा, तपाईँलाई त्यो पनि थाहा छ। अहिले चाहिँ डेभलपमेन्ट इन्डेक्सको हिसाबले 77औं स्थानमा छ।
त्यो भएर हारे।
77 स्थानमा के छ भन्दा बाजुरामा अहिलेसम्म त्यहाँ चाहिँ नेट इन्टरनेटको चाहिँ सुविधा छैन, बुझिरहनुहोस्। नेट इन्टरनेटको सुविधा नभएको कारणले हाम्रा चाहिँ कुनै पनि इन्फर्मेसनहरू भएका राम्रा राम्रा सूचनाहरू, फ्याक्ट इन्फर्मेसन त्यहाँ पुगेका छैनन्, त्यहाँ पुगेको छैन। त्यस कारणले अब यहाँ साथीहरूले के के भर होइन है, हजुर
नेट भएको ठाउँमा मात्रै जित्नुभयो, नेट भएको ठाउँमा मात्रै जित्नुभयो।
होइन, नेट भएको ठाउँमा जित्ने र नेट नभएको ठाउँ होइन। तपाईँले के भन्नुहुन्छ, चुनाव कसरी जित्ने, चुनाव कसरी हार्ने भन्ने कुरा सबै नेपालभरिको सबैको ठेक्का राष्ट्रिय स्वतन्त्र पार्टीले होइन। हामीले बहुमत ल्याउँछौँ भनेका थियौँ, तपाईँले बुझिरहनुहोस्।
अगाडि
जम्मा 6000 भोट ल्याउनु भयो त, जम्मा
हामीले हजुर
मेरो सुन्नुहोस् दाइ, एकछिन प्लिज
6000 त ल्याउनु भयो।
होइन, कुनै ठाउँमा 6000 ल्याइयो होला, कुनै ठाउँमा 60,000 पनि ल्याइयो होला नि त।
प्लिज, ल मेरो एउटा सुन्नुहोस् न,
तपाईँ 6000को मात्रै नेगेटिभ वेमा तपाईँले मात्रै नगरेर पोजिटिभ वेमा हामीले ल्याएका 52 लाखको पनि हिसाब गर्नु न।
होइन, हामीले
हामी हाम्रो बाजुरा भनेको 77औं स्थानमा छ, त्यहाँ सबै मान्छेका हातमा मोबाइल छैनन्, सबै गाउँमा चाहिँ तपाईँको के लाग्दैन, त्यो इन्टरनेट इमेलको चाहिँ सुविधा छैन। त्यस कारणले अब मैले के भन्छु भन्दा बाजुराका दाजुभाइ दिदीबहिनीहरू जसले जति भोट हाल्नुभयो नि त्यो 6000 भोट त अस्ति मङ्सिर 21 गते मैले बाजुरामा पार्टी अफिस सुरु गरेको हो साथी हो, अस्ति 21 गते। यहाँ चाहिँ त्यहाँ 20औं 30औं 40औं वर्षदेखि काम गरिराखेका र चाहिँ काम त्यहाँ चाहिँ भइरहेका चाहिँ पार्टीहरू त्यहाँ छन्। हामीले त अस्तिको दिनमा म नेकपा एमाले यहाँ आउनुभएको छ शेरबहादुर सर, अब म नेकपा एमालेबाट पार्टी परित्याग गरेर मङ्सिर 4 गते प्रवेश गरेको मेरो पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यसपछि 21 गते गएर पार्टी सुरुवात गरेको, अनि 6000 भोट आएकोमा अहिले सन्तुष्ट हुनुहुन्छ नै। अब हामी जित्छौँ पनि, जित्छौँ।
हस् हस् हस्, धन्यवाद। ल, राम्रो राम्रो, असाध्यै महत्त्वपूर्ण।
बस्नुहोस् न। चुनाव अगाडि चुपचाप घन्टी छाप, चुनाव पछाडि सिलिन्डर हाफ, अनि अहिले आज मात्रै पेट्रोल र डिजेलको मूल्य बढाएछ, अब कसरी निर्मूल गर्नुहुन्छ?
धन्यवाद। हाम्रो सरकार नै आइपुगेको छैन, यो चाहिँ एक ट्रान्जिसनकै पिरियडमा छ। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हाफ गरेको होइन, यो अन्तर्राष्ट्रिय कुरा बुझ्नुहोस् है। तपाईँहरू जस्तो पत्रकार साथीहरूले सकारात्मक कुरा बाहिर फैलाउँदाखेरि धेरै राम्रो हुन्छ जस्तो लाग्छ। नेगेटिभ कुरा मात्रै फैलाउँदाखेरि आज यो देश अझ उधोगतिमा लाग्छ। अलिकति सकारात्मक हुन पनि सिक्नुहोस् तपाईँहरू। त्यस कारण आज राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले हाफ भएको, राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले हाफ सिलिन्डर भएको। त्यस कारणले तपाईँहरूले अब सरकारै नआइकन हामीले कामै गर्न नदेखा अगाडि नबढेको बेलामा यस्ता कुराहरू गर्न तपाईँहरूलाई मुनासिब हुँदैन कि जस्तो मलाई लाग्छ। बोल्ने मौका दिनुभएकोमा धन्यवाद।
राजनीति एउटा के हो भने निरन्तरता हो। यसलाई तपाईँ एकै दिनमा आकलन गर्न सक्ने अवस्था हुँदैन। पहिला हामी त्यो कुरामा प्रष्ट हुनुपर्छ। विचार दुनियाँमा कहीँ पनि कुनै पनि मर्दैन। जब मानव सभ्यतामा भनिएको छ म व्यक्तिगत मेरो विचार छुट्टै हुन सक्छ, हरेक व्यक्तिको आफ्नो हुन्छ। तपाईँ यहाँ सबै पत्रकार मित्रहरू हुनुहुन्छ, सबैको आफ्नो विचार होला, आफ्नो सिद्धान्त होला, आफ्नो राख्ने तरिका होला, आफ्नो हिसाबले त्यसलाई विश्लेषण गर्ने क्षमता होला। सबै पत्रकारजीहरू त्यही हिसाबले मलाई लाग्छ कि त्यो अनुसारले आफू पनि बुझ्नु पर्दछ र राजनीतिक दलले पनि त्यही अनुसारले बुझ्या हुन्छ। विचारको राजनीति कहिले पनि सिद्धिनेवाला हुँदैन। एक न एक दिन आज होइन कि त्यसको कहीँ न कहीँ जहाँबाट अङ्कुरित भएको हुन्छ भने त्यो वृक्षको रूपमा स्थापित हुन्छ। भोलि गएर त्यसलाई चाहिँ निरन्तरता दियो भने त्यही वृक्षले फल पनि दिन्छ। हामी त्यो कुरा बुझ्नुपर्छ। जहाँसम्म उहाँले राख्नुभयो मधेसको कुरा, मधेसको एजेन्डा यथावत छ, हाम्रो जनमत पार्टीको एजेन्डा यथावत छ, भोटको राजनीति आफ्नो ठाउँमा छ। कुनै बेला हामी चुनावै नलडेर हाम्रो एजेन्डा थियो, 12 वर्षदेखि कन्टिन्यू 15 वर्ष 3 वर्षदेखि नै हामी सत्ताको राजनीति र पदीय जुन भन्छ हामी संस्थागत राजनीति त्यसलाई भन्छौँ, संसदीय राजनीतिमा हामी आएका हौँ। 12 वर्षदेखि त हामी निरन्तर विचारको राजनीति स्थापित गरेर कन्टिन्यू आएकै हौँ। त्यो बाहेक पनि अरू अरू दल छ। हुन त मधेसको विचारधारा, मधेसको अधिकार र पहिचान, मधेसको समानता, स्वायत्तता, मधेसका यी यावत कुराहरूलाई लिएर आज होइन कि राणा जहानिया शासनकालदेखि निरन्तर यो विषय उठ्दै आएको छ। हामीलाई सर्वविदितै छ, हामी सबै पत्रकार मित्रहरूलाई थाहा हुनुपर्ने र त्यसैको परिणामस्वरूप छ कि आज जुन उपस्थित भएको छ, आज हामी यहाँ छौँ, यही कारण नै हो। लोकतन्त्रको जरा नै अधिकारको लडाइँ हो। लोकतन्त्र जहाँ अधिकारको लडाइँ हुँदैन, जहाँ समानताको लडाइँ हुँदैन, जहाँ स्वायत्तताको लडाइँ हुँदैन, जहाँ समावेशी हुँदैन, त्यहाँ लोकतन्त्र हुँदैन। र त्यो लडाइँ सुरुवात गर्ने नै मधेस भूमि हो र हामी मधेसी हो। संविधानको लडाइँ तपाईँलाई थाहा होला, 62को निर्वाचन, 62को यत्रो जनविद्रोह भयो, त्योभन्दा पनि ठुलो ठुलो विद्रोह भएको थियो। विद्रोह सकेर पनि मधेस शब्द एउटा संविधानमा लेखेको थिएन, संहिता लेखेको थिएन। पत्रकार मित्रहरू धैर्यतापूर्वक सुन्नुहोस्, संहिता लेख्ने र आन्दोलन गर्ने शक्ति नै मधेस शक्ति हो र मधेसको विचारधारा हो। आज त्यही संहितामा टेकेर, त्यही समावेशीमा टेकेर आज संविधान चलिरहेछ र संविधान निर्माण भएछ। आज जुनसुकै शक्ति होस्, आज नयाँ दल होस्, पुरानो दल होस्, आज सबैले स्वीकारेकै छन् र आज संहिता समावेशी लोकतन्त्रको, गणतन्त्रको संस्थागत गर्नमा मधेसकै अधिकार सम्पन्न र मधेसीले नै गरेका हुन्। यो कुरा हामी बुझ्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि विचार मरेको होइन, यसलाई अझ परिष्कृत रूपमा लाने कहीँ न कहीँ त्रुटि हुन सक्छ, हामी त्यो कुरालाई स्वीकार गर्छौँ। हाम्रो यो चुनावको परिणाम हेर्दाखेरि हामी कहीँ न कहीँ स्वीकार गर्छौँ, हाम्रो पनि त्रुटि होला। विभिन्न त्रुटिहरू भए पनि हामी त्यसलाई चाहिँ पुरा गर्ने र त्यसलाई चाहिँ निरन्तर त्यसमाथि समीक्षा गरेर अगाडि बढ्ने हाम्रो अठोट छ। त्यो अनुसारले हामी अगाडि बढ्छौँ। र जहाँसम्म तपाईँहरूलाई विचार गर्नुहोला, नयाँ शक्ति आएका छन् या जुनसुकै शक्ति उदय भएका छन्, म उहाँलाई के भन्न चाहन्छु, रासोपा आज ठुलो शक्ति लगभग दुई तिहाई बहुमत ल्याउनु भएको छ। अब त उहाँको दायित्व छ, उहाँको भावी प्रधानमन्त्री बालेन शाहजीले हाम्रै जिल्लाको हुनुहुन्छ, हाम्रै गाउँको हुनुहुन्छ। आज उहाँले एउटा बाचा गरेर आउनुभएछ। पहिलो उहाँको माघ 5 गतेको सम्बोधन हेर्नुहोस्, सङ्घीयतालाई बलगर बनाउँछु, सङ्घीयतालाई अधिकार सम्पन्न बनाउँछु। उहाँले आज बाचा दिएर आउनुभएको थियो। हो, हामी जित्न सकेनौँ, तर आज त्यो संहिता स्थापित गर्ने मधेसवादी दल हुन्, मधेसवादी विचारधाराका हुन् र आज उहाँले अधिकार सम्पन्न गर्नुहुन्छ। त्यही वादा गरेर, त्यही प्रतिबद्धता जाहेर गरेर आएपछि उहाँले 2/3 बहुमत पाउनु भएको छ। अब संहितालाई बलगर बनाउने, अधिकार सम्पन्न गर्ने, प्रहरी प्रशासन, निजामती कर्मचारी स्वायत्तता सहितको अधिकार सम्पन्न सहितको मधेस प्रदेश या अन्य सबै प्रदेश दिनुपर्ने अवस्था छ र उहाँले चाहिँ त्यो कुरा बाचा गर्नुभएको छ। त्यो मलाई लाग्छ 2/3 बहुमत छ।
अब यो संविधानले र खास गरेर 2/3 बहुमतको अधिकार छ, संविधानमा चेन्ज गर्नुपर्ने धेरै कुराहरू छ। जस्तै अनुसूची 6 र 7 मा अधिकार बाझिएको छ। संविधानको अनुसूची 6 र 7 तपाईँ हेर्नुहुन्छ भने प्रदेश सरकारको अधिकार केन्द्र सरकारले मेचिरहेछ, प्रदेश सरकारको अधिकार स्थानीय सरकारले मेचिरहेछ। यी सबै कुरालाई 2/3 बहुमतले यो संविधानलाई संशोधन गर्नुपर्नेछ। र यो संविधानलाई तपाईहरूलाई जानकारी होला, यो संविधान जुन दिन जारी भएको थियो, यो संविधानको पनि जारी भएको दिन मधेसमा जनविद्रोह चलिरहेको थियो। त्यो दिन पनि मान्छे शहादत भएका थिए, बोर्डरमा आन्दोलन चलिरहेको थियो, आगो बलिरहेको थियो। मधेसीको छोरा त्यो दिन पनि जुन दिन संविधान जारी भयो त्यो दिन पनि यो संविधान जारी भएको त्यो दिन पनि मारिएको थियो। तर पनि यो संविधान स्वीकार गरेर आम मधेसी जनता हामी सबै दल होइन ल अब यसैमा परिमार्जन गरेर अगाडि बढाउँ र आज 2/3 बहुमतको सरकार हुनेवाला छ। यो एकदम सान्दर्भिक छ, यो राम्रो कुरा हो, त्यो राम्रो पक्ष हो, यो कुरालाई स्वीकार्नु पर्दछ। र आज मलाई लाग्छ त्यो शक्तिले संविधानमा भएका धेरै त्रुटिहरू उहाँहरूले पनि बुझ्नुभएछ। योभन्दा पहिला उहाँको र पार्टी अध्यक्ष हाम्रो के अरे रवि लामिछानेजी स्वयं संविधानमा संशोधन हुनुपर्ने उहाँले पनि कुरा राख्नुभएको छ। योभन्दा पहिला दुईचोटि उहाँ जित्दाखेरि उहाँले निर्वाचित भएर गृहमन्त्री हुँदाखेरि यी यावत कुराहरूलाई तपाईँ हामीले पर्दाफास गर्नुपर्दछ। अब नयाँ सरकारलाई बन्नेवाला छ, यसलाई शुभकामना सहित नयाँ संविधान संशोधन गरेर र संविधानमा मधेस र मधेसीको अधिकार सुनिश्चितता गराएर संविधान संशोधन गराएर हामी सबैलाई सजग गराउनुहुन्छ र लोकतन्त्रलाई बलियो गर्नुहुन्छ, समावेशी सिद्धान्तलाई अगाडि बढाउनुहुन्छ। र मलाई लाग्छ कि यो संविधान हामी सबैले परिमार्जन गरेर अगाडि लाने हो। यति कुरा मेरो विचारमा यति तत्कालको लागि धन्यवाद।
आज महासचिवज्यू, आज मात्रै तपाईँको अध्यक्षले संसदीय राजनीतिबाट सन्यास लिन्छु भनेर भनिसक्नु भएको छ। उहाँले सन्यास लिएपछि तपाईँको राजनीतिक जीवन के हुन्छ? अब मधेसी दलहरूको तर्फबाट, तपाईँ दलहरूको तर्फबाट प्रतिनिधि भएको हुनाले तपाईँहरू सकिने कि सच्चिने भन्दा सकिने, अन्तिममा सकिनुभयो, 0 सिट छ आज तपाईँहरूको राष्ट्रिय सभामा बाहेक प्रतिनिधि सभामा तपाईँहरूको सिट छैन। अब तपाईँहरूको सच्चिने बाटो चाहिँ के हो?
सच्चिने बाटो जनता हो, हामी जनतामा जान्छौँ, सडकमा जान्छौँ। अधिकार सम्पन्न भएन भने जनता राजनीति सकिने होइन कि अब राजनीति सचेत गराउने हो, सचेत गराउँदै जाने हो र जनतालाई अधिकार सम्पन्न अझ बलगर बनाउने हो।
डाक्टर सीके राउतले संसदीय राजनीतिबाट सन्यास लिने निर्णय किन गर्नुभयो? तपाईँहरूको सल्लाह अनुसार गर्नुभएको कि उहाँले एक्लै भनिराख्नु भएको कि के हो?
होइन, अब म भोलि गएर म राजनीति गर्दैन भने मेरो यो व्यक्तिगत अधिकार हो, त्यसलाई हामी कसैले कुण्ठित गर्न पाउँदैन। अर्को कुरो उहाँले भन्नुभएछ, मधेस र पहिचानको राजनीति म निरन्तर जारी रहन्छु, पदीय मर्यादामा जान नचाहेको हो, त्यसमाथि हामी पार्टीका साथीहरूले आग्रह त गरेको छैन, उहाँले व्यक्तिगत विचार हो, यसमाथि टिका टिप्पणी गर्नु पनि अहिले भएन। यो अहिले सल्लाह गरेर हामी पार्टीका साथीहरू उहाँलाई आग्रह गर्छौँ।
होइन, उहाँ निर्वाचनमा लज्जास्पद हार भएपछि त्यहाँ फेरि आउने निर्वाचनबाट डराउनु भएको त होइन भन्ने प्रश्न पनि उठेका छन्।
होइन, निर्वाचनबाट डराउने कुनै चिजै आउँदैन। निर्वाचनमा डराएको भए त हामी किन लड्थे? भोट आएकै हो। सबै पहिचानवादी शक्तिहरू जोसुकै होस्, मधेसका होस्, थरुहट आन्दोलन होस् या सबै आन्दोलन, पहिचानवादी शक्तिहरू लडेकै हुन्, छोड्ने कुरै भएन नि। व्यक्तिगत उहाँले के राख्नु भएछ उहाँको अवधारणा हो। मलाई लाग्छ कि उहाँलाई बढी तपाईँ सम्पर्क गरेर सोध्न सक्नुहुन्छ। धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ जनमत पार्टीका महासचिवज्यूलाई। यतिखेर हाम्रो बिचमा नेकपा एमालेका नेता।